उकालो यहाँदेखि उकालो जानु हुँदैन रहेछ, फर्किनु पर्ने रहेछ हामी चाहिँ। आम्मा हो। Welcome छ तपाईँहरूलाई गोर्खाहाटमा हाम्रो दार्जिलिङको बेतगेडाहरू कस्तो पाउँदो रहेछ हौ। जाम पो हुँदो रहेछ हौ यता त। ओहो, भुइँवाला पनि बिक्री हुँदो रहेछ हौ, भुइँवाला पनि बिक्री हुँदो रहेछ। तरुल फुच्चा खालको इस्कुस खै छैन त अन्त बेतगेडा त अन्त। ओहो, हेरिहाल्नुहोस् हाम्रो गोर्खाहाट दामी छैन। अब गडा जस्तो छ हौ यो त, गर्नु हो। यतापट्टि पनि माटो माथिल्लोपट्टि पनि छ। माताजी भन्नुहुँदैछ
ए तिमीहरू बदन पानको है, हेर्न आएको हामी।
गोर्खाहाट जरा। यहाँ बेतगेडा पनि रहेछ। लु, यही खोज्नु आएको, यही पाइहाल्यो। कसरी केजी छ बेतगेडा? बेतगेडा कसरी हो? 40 रुपियाँ पावा, यो 80 केजी, 120 रुपियाँ केजी। जरा चाहिँ कसरी होला? हजुर, 180 रुपियाँ केजी जरा। र अब चाहिँ गोर्खाहाटमा हामी होइन, हाम्रो यहाँ प्रदीप दा पनि आएको छ होइन, त्यो लुक्दैछ हाम्रो हाम्रो मामा मामा मामाहरू। अब हामी गोर्खाहाट डुल्दैछ, सपिङ पनि हुँदैछ साथैमा। यहाँ फर्स्ट टाइम हो मेरो त गोर्खाहाट त अब होइन। टक्कै बेतगेडा, बेतगेडा लाने
लानुपर्छ।
कति किलो
1 केजी
लगिराख्नुपर्छ हौ, एकैचोटि उसिन सुकाउनुपर्छ। फेरि फेरि कहाँ बेतगेडा? यो हड्डी बेतगेडा हो कि मासु बेतगेडा हो? हड्डी कि मासु हो? होइन, दाना हुन्छ यसभित्र। दाना भन्दा रड्डै हो त अन्त, फेरि नरम नरम हुन्छ है। ओहो हो, हाल्नु न
60 रुपियाँ केजीमा किनेको, यो त अहिले कसरी केजी भन्यो?
140 भन्दैछ।
1 केजी मात्रै लैजाउनु, अलिक पछि भक्कु निस्किन्छ। 100 रुपियाँ गरेर लान्छ। 60 रुपियाँ केजीमा किनेको।
गोर्खे हाट, गोर्खे हाट दामी हुँदो रहेछ त दार्जिलिङमा त। आम्मा, भिड त हेब्बी हुँदो रहेछ नि हौ। ल त त त त त डुल्ने भिन्दै च्याप्टी सिबीहरू पनि रहेछ। अम्बक तरुल माघे सङ्क्रान्ति आउँदैछ है सबैजनाले, 14 तारिक चाहिँ, भोलि चाहिँ जनवरी 14 तारिक चाहिँ माघे सङ्क्रान्ति
त्यो मुला यसो चलाएर झिक बनाइ,
भनेको छ त अन्त अघि।
अब त्यो भक्कु सुकिन्छ
लु त अब यो 3 पोइन्टमा छ अहिले चाहिँ हामी टक्कै यहाँनिर। जस्तो दामी भिड भइरहेको छ, अब उकालो चाहिँ नगए पनि हुने छ।
न। लगाउ त देवाङलाई, यता हिँड न, यता
के लिनु अब चाहिँ हल्का रमाइलो गोर्खाहाट। म त बिर्सि पनि थिएँ आज गोर्खाहाट छ भनेर होइन, तर अब सेलरोटी मोमोहरू लाइभ बनिँदो रहेछ यहाँ। यताबाट टक्कै बाटो जाम हुँदैछ नि त हौ,
त्यो मुलाहरू
मोमो मात्रै बनाउँदो रहेछ यहाँ चाहिँ।
अन्त झिक उसो भए नसुका अब भयो।
के हो लाफिङ भन्ने पनि पाउने रहेछ। अब सेलरोटी लाइभ छ त हौ अन्त। दामी सेलरोटी के हुन्छ यता पूजामा खाएकोले डाइरा पो हुन्छ त, ज्यादा खाएर जस्तो त हामीलाई त टक्कै होइन। यहाँ प्याकेट प्याकेट फ्रुट काटेको रहेछ, खाने फ्रुट काटेको रहेछ, फ्रुट काटेको फ्रुट। ओहो सरी सरी, हजुर 30 रुपियाँ अरे।
नुनहरू त लागेको छैन होला है यसमा? ए होइन नहालेको व्रत हो कि? हुन्छ, जुन चाहिँ मलाई लगाइदिनु न। व्रत छ नि त आज, बिहिबार हो कि। हिँड मामा।
ए मेरो 20 रुपियाँ तल पनि खुर्सानी लानुपर्छ आधा केजी जस्तो।
फास्टफुड भाइरल जो जो फास्टफुड
यस्तो बट्टा लानु मन लागिरहेको छ।
कहाँ पाउँछ यस्तो? अब तलबाट पो उठाउनुपर्छ त। यस्तो भन्नुहुँदैछ। यस्तो अचार चाहिँ यो कसरी छ यो अचार?
50 रुपियाँहरूको पाइहाल्छ, 50 रुपियाँहरूको पाइहाल्छ, 50 रुपियाँहरूको लानुहुन्छ।
हजुर 100 रुपियाँको हालिदिनु न। सन्ध्यामा भात भुट्दैन यसले त है।
घुम्न आउनुभएको?
केटाहरू मार्छ मामा होइन। म चाहिँ अचार किन्दै। लु हुन्छ, धन्यवाद। लिनुहोस् त पैसा 100को है। हुन्छ, thank you. जाउँ अब भात चाहिँ खानुपर्छ यो अचार चाहिँ सट्टै बेलुका दिन। ल ल ल ल ल ल दाल, मौसमीको दाल सट्टै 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 सट्टै। कस्तो फिल भइरहेको छ अरे मामा? दामी फिल भइरहेको छ। दुम्सी दुम्सी काँडै काँडा भएको। कति त भर्खर थाप्दैछ दोकान होइन। मेरो गोजीमा वालेट लैजाउँछ नि फ्लप हुन्छ नि, वालेट लाने पैसा छैन नि त। 10 रुपियाँ मात्रै हालिदिएको। भुइँ वालेट नबोक्ने नै गिर गया त हर जाएगा हरा जाएगा। कन्जस्टेड त कन्जस्टेड हुँदैन रहेछ नि यो तर यो बाटो है। पानीपुरी रहेछ हौ ठडाउने। मोखङ पानीपुरी फर्किँदा खङो भक्कु रहेछ नि त। जिन्दगी मनाउनु छ भने चाहिँ पढ्नुपर्छ यहाँतिर है। गोर्खे हाट हो सारी बढिया। कता हो? टक्कै यहाँ पानीपुरी खान्छु म। उहीँ छु, साइडमा आउनु न। पानीपुरी पौडी पौडी हो, यता आउनु न साइडमै। अब चाहिँ हामी ब्याग भएको यहाँदेखि माथि चाहिँ मासुहरू बन्दैछ। सो बाटो जस्तो देखेको जस्तो फर्किदिएको। सरी त्योपट्टि देखाउनु पाइनँ होइन। अब चाहिँ हामी ब्याक जाने सेवाई। पानीपुरी मात्रै खाँदै मैले आम्मामा। यहाँबाट सिधै ओह्रालो झरौँ। गोर्खा एक्जिट यहाँ भेट्नुहुन्छ अरे हौ। यता चाहिँ फुलहरू पाइने रहेछ दामी दामी। अचार मात्रै किन्ने मैले त। आम्मामा गोर्खाहरूको अचार र पानीपुरी चाहिँ आम्मा क्या दामी रहेछ बुकेहरू त। चाहिँ हामी गोर्खा हिँड्यौँ, अब चाहिँ घर फर्किने। फुल फुल दोकानहरू मात्रै रहेछ। मलहरू त खासमा हामीले फुल रोप्ने मलहरू यहाँतिरबाट लानुपर्छ नि। हो अब चाहिँ खोर्सानी पनि किन्दै होइन, खोर्सानी पनि किनेर चाहिँ अब लगेको हामी यहाँ बात गर्नु हुँदैछ। म चाहिँ यसो यहाँ लट्री दोकान भएको जस्तो लाग्दै थियो त हौ, लट्री काट्दै गर्नु पऱ्यो। अब चाहिँ विशाल ढोकामा जाने, सामान रिसिभ गर्ने बिहान नानाले, रजनी नानाले इस्कुस घिउबडी सिमरा किनिरहनु भएको छ, लगाइदिनु भएको छ। त्यो रिसिभ गरेर सिधा अब हामी जाने ट्राफिक गाडी ल्याउनु, गाडी साडी ल्याएर चाहिँ हल्का घर जाने, नाचक नाचक हुँदै होइन। मामा मामा त सानै हुन्छ होइन त हौ मामा। जमल सिंह अङ्कललाई गाडी पाएर लिफ्ट पाएर हामी छिट्टो आइपुग्यो स्ट्यान्ड होइन। र अब चाहिँ हाम्रो गाडी ल्याउन जाने। गाडी चाहिँ मैले आज कुन चाहिँ ल्याएर राख्छु तपाईँलाई देखाउँछु ल। अहिले चाहिँ मैले गाडी साटिरहेको छु होइन, साटिरहेको छु भने पनि अहिले मैले अर्को कुरो दिन्छु। यता आइज,